आएर पहिलो वेभ चाहिँ तपाईँको 2686मा बनायो, त्यसपछि दोस्रो वेभ चाहिँ तपाईँको 2760मा बनायो। अब अहिले तेस्रो वेभ चल्दैछ। अहिले तेस्रो वेभ चलिराखेको हो भने भोलि पर्सि भित्रमा यो बजार इन्ट्राडे करेक्सन्स आयो भने छुट्टै कुरा हो, सिग्निफिकेन्टली सस्टेनेबल तरिकाले मास्तिरपट्टि चाहिँ बजार नजाने सक्ने सम्भावना हुन्छ यदि थर्ड हो भने। म स्योर छैन यो थर्ड हो कि बल्ल तपाईँको सी वेभभित्रको ए फर्स्ट वेभ मात्रै बनाउँदैछ भन्ने कुरामा अहिले पनि कन्फर्मेसन लिन सकिएको छैन। अब सी वेभभित्रको फर्स्ट वेभ मात्रै भोलि कम्प्लिट गर्ने हो भने फेरि एउटा स्विङ चाहिँ तपाईँको 2750सम्म लैजान्छ बजारले। 2750को आसपास लिएर गएर त्यसपछि फेरि बल्ल तल आउँदाखेरि बल्ल यसले तपाईँको 2630लाई ब्रेक गर्दै अनि त्यसपछि तलपट्टिका कन्टिन्युएसन्सहरू गर्न सक्छ। अब कतिसम्म गर्न सक्छ त भनेर तपाईँले हेर्नुहुन्छ भने फेरि इक्वालिटीको कुरा गरौँ। पहिलो स्विङले 367 अङ्कको स्विङ थियो भने अब दोस्रो स्विङ पनि एस्टिमेटेड है, त्यो एक्ज्याक्ट हुँदैन, फेरि एस्टिमेटेड फिगर ठ्याक्क त्यही हामीले क्यालकुलेट गर्ने हो भने एप्रोक्सिमेटली तपाईँको आउँदो रहेछ 2490तिर, होइन? त्यो हुन सक्ने सम्भावना भयो। अब त्यो 2490 नै आउँछ या 2490 भन्दा तल आउँछ या मास्तिरबाट फर्किन्छ भन्ने कुराहरू एउटा एस्टिमेट मात्रै लगाउने हो। अब बिचमा प्याटर्न बनाउँदै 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 गएर अब कुनै एउटा बेला भइदिएला मैले भनेका टार्गेट्सहरू नआइकन नै बिचबाट फर्किन सक्ने प्याटर्न्सहरू बन्लान्। त्यो प्याटर्नहरू बनिदियो भने अब यो प्याटर्न चेन्ज भयो, तलपट्टि त्यहाँसम्म नआएर यहीँबाट फर्कियो भन्ने खालका कुनै कन्फर्मेसन चिजहरू त बन्लान् नि त। त्यो कन्फर्मेसन बन्यो भने त्यति बेला हेरौँला। अहिलेको लागि नर्मल एस्टिमेसन यहाँसम्म चाहिँ वेट एन्ड सी गर्छ कि गर्दैन। बजारले आज गर्छ भनेर मैले सोचिराखेको छु, भोलि नै तपाईँको एग्रेसिभली बुलिस खालको क्यान्डलहरू त्यस्तो केही बनाइदियो र ट्रेन्ड रिभर्सलकै इन्डिकेसन दियो भने चाहिँ अब त्यो दियो, होइन? अब फाइनल कन्फर्मेसन कहाँ लिने हो त भनेर भन्नुहुन्छ भने 2860लाई ब्रेक गरेपछि ट्रेन्ड रिभर्सलका फाइनल कन्फर्मेसन, त्योभन्दा पहिला फाइनल कन्फर्मेसन अहिलेलाई छैन।
विष्णु सर, नेप्सेको भोल्युमको बारे अलिकति।
बनाउँदै बनाउँदै गएपछि फाइनल कन्फर्मेसन पछिबाट आउला।
सर, यो 2600 2630मा चाहिँ सपोर्ट आएर चाहिँ यो रिभर्स भयो भने हजुरको चाहिँ अब यो टेक्निकल भन्दा पनि हजुरको चाहिँ दसैँ अगाडि चाहिँ कतिसम्म जान्छ जस्तो लाग्छ सर हजुरको आकलनमा?
होइन, त्यो 2630लाई सपोर्ट लिएर रिभर्सल आउँदैमा भएन, त्यसपछि ब्रेक गर्दाखेरि 2860लाई ब्रेक गर्नु पर्यो। 2860लाई ब्रेक गरेपछि मात्रै तलको डाउनवर्ड ट्रेन्ड सिद्धियो भन्ने खालको कन्फर्मेसन आउँछ अहिले नै, होइन? तर अब पछिबाट यो तल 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 आएपछि फेरि कुन लेभललाई ब्रेक गरेपछि डाउनवर्ड सिद्धियो त भन्ने कुराहरू पछिबाट भन्छन् लेभल। अहिले यो स्ट्रक्चरमा अहिलेसम्म बनेको ट्रेन्ड अनुसार 2860लाई ब्रेक नगर्दासम्म तपाईँको डाउनवर्ड सिद्धियो भन्न सकिने आधारहरू छैन।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
दाइ, यो जुन अल ओभरअल नेप्सेमा छ नि हाम्रो जुन भोल्युम, यसको बारे के देख्नु भएको छ तपाईँले भनिदिनु भयो।
जीले बोलिदिनु भयो है।
एकैचोटि भ्वात्तै घट्यो।
होइन, भोल्युम त नेपालको मार्केटमा टु वे मार्केट होइन, सर्ट सेलिङ छैन। सर्ट सेलिङ नभएपछि जहिले पनि बजार तल आउँदाखेरि भोल्युम ड्राई हुने त्यो नेचुरल फिनोमिना हो, होइन? सर्ट सेलिङ भएको भए बजार तल आउँदाखेरि पनि भोल्युम राम्रो तरिकाले बढ्न सक्थ्यो, होइन? सर्ट सेलिङ त छैन, नभएको कारणले गर्दाखेरि अब तल आउँदाखेरि बजार जहिले पनि भोल्युम चाहिँ जहिले पनि घट्छ नै, त्यो नेचुरल चिज हो।
विष्णु सर, यसो हेर्दा एभरेज भोल्युम चाहिँ अब 5-6 महिना अगाडि चाहिँ 2 बिलियन जति थियो। अब के 2 बिलियनसम्म पर्खिने हो कि अथवा चाहिँ कति आउँछ होला सबभन्दा लिस्ट चाहिँ यो करेक्सनमा चाहिँ?
त्यो अहिले एस्टिमेट नगरौँ न भोल्युम कति आउला भन्ने, भोल्युमभन्दा पनि तपाईँले प्याटर्नलाई बढी इम्पोर्टेन्ट दिनुहोस्, होइन? प्याटर्नमा चाहिँ अब त पुग्यो भन्ने जस्तो लाग्यो भने त्यसपछि चाहिँ अब त्यति बेला जुन भोल्युम आउँछ त्यसैलाई नै एस्टिमेट गरौँला नि त, यही नै भोल्युम भनेर। भोल्युमलाई चाहिँ किन भन्दाखेरि सरसर्ती हेर्दाखेरि अघि उहाँले सोध्नु भएको थियो, विनोदजीले सोध्नु भएको थियो, साथीहरू कराएर जवाब दिन सकिएन, होइन? त्यसको टाइमको रिलेसन के छ त भनेर भन्नुभएको थियो। अब जेनरली टाइमको रिलेसन कन्फर्म होइन, पक्का पक्की यही नै टाइम गर्छ भन्ने चाहिँ त्यस्तो कुनै पनि रुल चाहिँ छैन। तर जेनरल गाइडलाइन के हो भनेर भन्दाखेरि प्राइस 50% रिट्रेसमेन्ट गर्दाखेरि सेकेन्ड वेभमा टाइमले पनि 50% लिन्छ भन्ने हो, हैन। त्यो अनुसार हामीले हेऱ्यौँ भने 50%ै टाइम लिने भएछ भने 1954बाट मैले गन्दाखेरि त्यसको स्विङ लोहरू हेर्दाखेरि यहाँबाट टाइम चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। टाइम रिट्रेसमेन्ट यहाँ लगाउनु भयो भने, फिबोनाची टाइम रिट्रेसमेन्ट लगाउनु भयो भने त्यो स्विङ हाईसम्मलाई लिँदाखेरि 50% भनेर टाइम लिनुभयो भने एप्रोक्सिमेटली यो चाहिँ अक्टोबर महिनातिर हुन आउँदो रहेछ, अक्टोबरको फर्स्ट विकतिर, हैन। अब फर्स्ट विकतिरसम्मको टाइम चाहिँ कमसेकम 50% रिट्रेसमेन्ट गऱ्यो भने त्यति समय चाहिँ लेला भन्ने एस्टिमेसन हो। त्यसको कुनै रुल चाहिँ छैन है। फेरि प्राइस रिट्रेसमेन्टका पनि रुलहरू हुँदैनन्, रुल पनि प्राइस रिट्रेसमेन्ट पनि एस्टिमेटेड फिगर हुन्, अनि त्यसपछि टाइम रिलेसन्स पनि एस्टिमेटेड फिगर हुन्। बढी इम्पोर्टेन्ट प्राइस हो, टाइम चाहिँ त्यसपछिका अरू कुराहरू म्याच गर्न गयो भने, अब दुइटै कुरा म्याच गर्न गयो भने जस्तो भनौँ तपाईँको प्राइस पनि 50% खस्ने, टाइम पनि ठ्याक्कै 50% हुने, दुइटै कुराहरू भयो भने that will be the beautiful scenario.
सर।
त्यहाँबाट चाहिँ अलि हामी कन्फिडेन्ट हुन सक्छौँ कि टाइम र प्राइस दुइटै म्याच गर्यो, अब त रिभर्सल हुन्छ भन्न सकियो। त्यति मात्रै कन्फिडेन्ट मात्रै एड गर्ने हो, त्यसको यही नै हुन्छ भन्ने रुलहरू चाहिँ छैनन्।
विष्णु सर, मेरो एउटा क्वेसन थियो।
हेलो हेलो,
विष्णु सर, विष्णु सरलाई एउटा क्वेसन सोधौँ कि म? विष्णु सर, यो 2021 फेब्रुअरी 21मा जुन प्याटर्न बनेको छ नि, अहिले नेप्सेको प्याटर्नसँग मेल खान्छ सर? विष्णु सरको फोन आएको छ।
विष्णु सरलाई म एउटा क्वेसन गर्न खोजिरहेको।
विष्णु सरलाई मैले एउटा सोधेँ ल।
2021 को फेब्रुअरी 21 भन्नुभयो।
हजुर हजुर, त्यो र अहिले सेम प्याटर्न बनेको जस्तो देख्छु म।
ठिक छ, त्यो पनि एबिसी करेक्सन नै थियो, अब यो पनि एबिसी करेक्सन नै हो, त्यो एबिसी करेक्सन हैन। अहिले चाहिँ यो चाहिँ सेकेन्ड वेभको हो जस्तो मलाई लाग्छ। मैले त सुरुदेखि नै सेकेन्ड वेभ, कतिपय साथीहरूले फोर्थ वेभको
विष्णु सर, यो भोलि
डिएफ कहिले आउँछ सर?
करेक्सन भन्नुभएको छ।
2630बाट माथि भ्यालिड भएपछि यो सी कम्प्लिट सी भ्यालिड हुन्छ?
2860लाई ब्रेक गर्यो भने एबिसी प्याटर्न सिद्ध्यायो भन्ने हुन्छ अहिलेको कन्टेक्समा है।
सर, यो डिएफ प्याटर्न कहिले आउँछ त?
यो को साथी हुनुहुन्छ यो चाहिँ इरेलिभेन्ट क्वेसन सोध्ने?
विष्णु सर, मलाई एउटा सोध्न मन लाग्यो कि
भन्नुहोस्।
अहिले नि जुन विष्णु सरले यो एबिसीको प्याटर्नहरूको कुरा गरिराख्नु भएको छ नि, हाम्रो यो नेपालको मार्केटमा मलाई चाहिँ लागिरहेको छ कि यो नेप्सेको अङ्कसँग भन्दा पनि राजनीतिक माहौलसँग अलि बेसी सम्बन्ध छ जस्तो लाग्छ। किनभने कुनै एउटा व्यक्तिले बोलिदिएको भरमा 100-150 अङ्क घटेको उदाहरण पनि छँदैछ। अनि अब आज मार्केट राम्ररी घटिरहेछ।
होइन हजुर, तपाईँले फेरि तपाईँको रङ त्यो लानुभयो के?
अब यस्ता कुराहरूले कति प्रभाव पार्छ अनि हाम्रो अङ्कलाई हामीले कसरी हिसाब गर्छौँ?
एक मिनट, एक मिनट पर्खनुहोस्। त्यो होइन, राजनीतिक व्यक्तिले भनेर घटिया होइन। त्यहाँ चाहिँ तपाईँको त्यो एउटा बहाना मात्रै हो बजारको, कि त्यो मान्छेले त्यो बोल्नु, त्यो बेलामा बजार घट्नु, त्यो एउटा कोइन्सिडेन्ट मात्रै हो। तपाईँको त्यहाँ रिलेसनसिप छ के, तपाईँको जब यसले 2815 लगायो लगभग लगभग त्यहाँ चाहिँ थर्ड वेभ सिद्धिने भन्ने रिलेसन थियो। तपाईँले त्यो एक दुई दिन पहिला हेर्नु भएको थियो भने 100, 150देखि 200 अङ्कको करेक्सन ड्यु छ भनेर मैले भनेको थिएँ। अब त्यो 4-5 दिनमा आउने करेक्सन एकै दिनमा आइदियो त्यो व्यक्तिले भन्दाखेरि, होइन? फरक त्यति मात्रै हो, तर करेक्सन ड्यु थियो, त्यहाँ करेक्सन ड्यु थियो।
ठिक छ, एकैछिन है, त्यसैमा है उसले बोलेकै आधारमा त्यो कुरा भयो र भोलिपल्ट फेरि चाहिँ बाउन्स ब्याक भएर त्यो अङ्क फेरि कभर गर्यो। अनि पछि अहिले जस्तो विभिन्न माहौलहरू बनिरहेछ।
अब त्यही त हो नि, मैले त्यही त भने हो नि त। सेकेन्ड त्यो थर्ड वेभ थियो, फोर्थ आयो, फोर्थ आएपछि एउटा फेरि फिफ्थ मासतिर जान्छ भन्ने कुरा त त्यो वेभले त त्यही त भनेको थियो नि।
जता जे भन्ने हुन्छ नि यहाँ।
वेभले त्यही त भनेको थियो नि।
होइन, हाम्रो वेबले राजनीतिक व्यक्तिहरूले, राजनीतिक कर्मीहरूले, नेताहरूले के बोल्छन् भन्ने कुरा त देखाउँदैन नि त पहिल्यै।
उहाँ बोल्नु, बजार खस्नु तपाईँको देखाउँछ हजुर, त्यो बोल्छन् भन्ने देखाउँदैन, तर चाहिँ त्यो बोल्ने कुरा चाहिँ कोइन्सिडेन्ट मात्रै भएको, मिलेको मात्रै हो होइन। बजार त्यो लेभलबाट अलिकति करेक्सन आउनु नै थियो, करेक्सन आउनु नै थियो, उसले बोलिदियो, त्यो कुरामा चाहिँ इन्सिडेन्ट मिल्यो, त्यति मात्रै फरक हो।
जस्तो अब भोलिपटक चाहिँ
त्यो नबोलेको भए पनि करेक्सन आउँथ्यो, ऊ बोल्दै नबोलेको भए पनि करेक्सन आउँथ्यो कि। ल अहिले कसले बोलेर आयो त करेक्सन? त्यसो भए भन्नुहोस् न त। त्यति बेला त अमरेशले बोलेर आयो रे, अहिले कुनले बोलेको थियो र करेक्सन आयो त 3050बाट? कसैले नराम्रो कुरा त भनिएको छैन होइन?
हो, मैले यही क्वेसन गर्न खोजिरहेको हो कि जस्तो अब विभिन्न पत्र पत्रिकाहरूमा, माहौलहरूमा, न्युजहरूमा चाहिँ अब सरकारको ढलमलका कुरा पनि ल्याए, अनि हाम्रो पुँजी के अरे राष्ट्रिय ढिकुटीभन्दा माथि धेरै हुनु हुँदैन भन्ने न्युजहरू पनि ल्याए। यिनै बहानाहरूले गर्दा न घटेर आयो फेरि।
होइन, त्यो बजारलाई चाहिने रिजनिङ मात्रै हो के। तपाईँले अझै पनि त्यो अब सायद तपाईँले टेक्निकलहरू पढ्नु भएको छैन होइन, त्यही भएर चाहिँ तपाईँले त्यो कुराहरू बुझ्नुहुन्न। मैले चाहिँ टेक्निकल्ली भन्दाखेरि जहिले पनि मैले आफ्नो स्टुडेन्टहरूलाई भन्छु, बजारलाई एउटा रिजन चाहियो होइन। रिजन के चाहियो त भन्दाखेरि बजार हेर्नुहोस् कस्तो हुन्छ भनेर भन्दाखेरि बढेको बजारमा बढेकै रिजनहरू आउँछन्, बढिराखेका बजारमा पनि त नेगेटिभ कारणहरू हुन्छन् नि त। कतिपय मान्छेले नेगेटिभ बोलिराखेका हुन्छन्, तर पनि मान्दैन त फेरि बजारले बढ्या बढै गर्छ। त्यस्तै घटेको बेलामा चाहिँ मान्छेहरू पोजिटिभ पनि बोलेका हुन्छन्, नेगेटिभ पनि बोलेका हुन्छन्। अब बजार घटमेन्ट्सले के खोज्ने त, ए फलानाले नेगेटिभ बोल्दाखेरि घटेको रहेछ भनेर कारण आफूलाई जस्टिफाई मात्रै गरे हो, केही पनि होइन, त्यो जस्ट जस्टिफिकेसन मात्रै हो।
विष्णु सर, एउटा क्विक क्वेसन हो।
भन्नु न।
विष्णु सर, यो करेक्सनमा चाहिँ 0.5सम्म रिट्रेस हुन्छ होला कि 0.6सम्म सर?
नै अब त्यो 0.5 सम्मको आसपास हुन सक्ने, किन भन्दाखेरि ए र सीको रिलेसन पनि लगभग लगभग त्यही नै पुगेको हुनाले त्यति करेक्सन चाहिँ एस्टिमेटेड गर्न सकियो। अब त्योभन्दा बढी गर्छ कि गर्दैन भन्ने कुरा त त्यति बेला हेरौँला नि त फेरि।
Thank you sir, thank you.
Vishnu sir, अनि यो 50% करेक्सनै लिन्छ कि के हुन्छ?
नमस्कार।
फेरि एउटै प्रश्न सोध्नुभयो कि लिन्छ कि लिँदैन, मैले भनिसकेको छु त, जेनरल एस्टिमेटेड फिगर हो, लिन्छ लिँदैन भन्ने कुराहरू त्यो सुरुमा एस्टिमेट गर्न सकियो, लिन्छ नै भन्ने ढुक्क हुँदैन के होइन। अब त्योभन्दा मास्तिरबाट फर्किसक्यो भने अब 50% लिन्छ भनेर चाहिँ कुरेरै बस्ने त, या फेरि 50%मा लिन्छ भनेर मैले भने भने त्यहाँ आएर फेरि बजार फेरि अझै 61.8तिर आयो भने किन लिन्छ भने थिइस् त भन्ने त त्यो त होइन नि त होइन। त्यही भएर त्यो एज हुँदैन तपाईँको। जेनरली एउटा र्याली गइसकेपछि अब मार्केटको करेक्सन चाहिँ कतिसम्म हुन सक्ला त? सेकेन्ड वेभ 50देखि 61.8को बिचमा करेक्सन गर्छ भन्ने चाहिँ जेनरल एजम्पसन्स हो। जेनरल एजम्पसन्स भन्न खोजेको most of the time second वेभले त्यो गरेको देखिन्छ धेरै जसो पटक। अब कहिलेकाहीँ गर्दैन, अब कहिलेकाहीँ गरेन भने गर्नै पर्ने किन गरिनस् भनेर अब बजारसँग झगडा गर्न जाने कुरा त भएन नि त। भनेपछि गरेन भने गरेन होइन, त्योभन्दा पहिला नै फर्कियो भनेपछि अब ठिक छ, बजार चाहिँ मासतिर फर्कियो, मासतिर जान्छ भनेर हेर्नु पर्यो।
विष्णु सर, अघि ठ्याक्क बिचमा तपाईँ फेरि जानुभयो होइन, जस्तो यो फिफ्थ वेभ नै हो भने पनि हाम्रो टार्गेट त 4041 राख्नु मिल्यो नि होइन विष्णु सर? फिफ्थ नै हो भने पनि होइन, यदि अप ट्रेन्ड जाने हो भने 4000।
होइन, कुन कुन फिफ्थ वेभ भनेर भन्नुभयो? त्यो धेरै रिलेसन्सहरू छन् कि। अब मैले त बडो सिम्पल हेरेको छु यो सिरिज चाहिँ 2012बाट सुरु भएको मार्केट 1 2 1 2को सिरिज बनाएर अहिले तपाईँको 2024मा चाहिँ 1952मा चाहिँ फेरि अर्को सेकेन्ड वेभ बनायो लार्जर डिग्रीको, त्यो भनेको इन्टरमिडिएट डिग्रीको। पहिला 2012बाट 2018सम्म वेभ 1 बनायो प्राइमरी डिग्रीको, त्यसपछि 2020सम्म प्राइमरी डिग्रीको वेभ 2 बनायो कोभिड पछिको लोमा। अब अहिले आएर प्राइमरी डिग्रीको वेभ 2 पछि चाहिँ फेरि 3227 जाँदाखेरि प्राइमरी डिग्रीको थर्ड वेभ बनाउने क्रममा पनि त्यसमा पनि पाँचवटा वेभ हुन्छन्। ती पाँचवटा वेभको पहिलो वेभ बनायो इन्टरमिडिएट डिग्रीको वेभ 1। अहिले 2024मा आएर 1954मा इन्टरमिडिएट डिग्रीको वेभ 2 बनायो। अब इन्टरमिडिएट डिग्रीको वेभ 3 जाने बाटोमा त्यो भित्र पनि पाँचवटा वेभ हुनेमा पहिलो वेभ मासतिर बनायो 3050तिर 48मा। अब तलपट्टि सेकेन्ड वेभ बनाएर फेरि थर्ड वेभ सुरु हुने हो, होइन?
अनि तपाईँले एबिसिडी एबिसिडिई फर्म गरे नि होइन विष्णु सर, तपाईँले चार्टमा त्यही राख्नु भएको छ होइन? त्यो फर्मेसन भनेको कि वेब बीमा हुन्छ कि वेब फोरमा हुन्छ जेनरली होइन?
होइन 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 होइन, एबिसिडी होइन, तपाईँको ट्रिपल कम्बिनेसन हो के, जिगज्याग जिगज्याग ट्रायङ्गल हो।
वेब टूमा हुन्छ त्यस्तो होइन? 1950को लोलाई चाहिँ तपाईँले त्यसलाई के भन्नुहुन्छ?
जिगज्याग जिगज्याग ट्रायङ्गल भनेको छु नि त, पहिला दुईवटा जिगज्याग बनायो, त्यसपछि लास्टमा ट्रायङ्गल बनायो।
ट्रायङ्गल। त्यो सेकेन्ड वेबमा, त्यो सेकेन्ड वेबमा पनि हुन्छ त्यो?
हुन्छ, सेकेन्ड वेभमा हुन्छ।
मलाई चाहिँ क्यारेक्टर चाहिँ फोर्थको कि बीको लाग्यो कि, त्यही भएर।
होइन होइन, फोर्थ होइन, फोर्थ त्यत्रो डिप रिट्रेसमेन्ट गर्दैन। तपाईँको 61.8% को रिट्रेसमेन्ट छ हेर्नुहोस् बजारको, त्यत्रो डिप चाहिँ फोर्थ गर्दैन। फोर्थ चाहिँ जेनरली 50%भन्दा बढी रिट्रेसमेन्ट गरे हुँदैनन्, होइन?
61 पनि जान सक्छ, रुलमा छ।
नै जान त सक्यो, जानै सक्दैन भन्ने होइन। यदि चाहिँ तपाईँको फोर्थ वेभ मात्रै हो भने कहाँबाट फर्स्ट वेभ कुनलाई मान्ने त तपाईँले? नि 1095लाई कुन हजार कहिले बनाएको 1095?
1055 लो अनि उता 3200लाई माथि होइन, त्यसपछिको ठ्याक्कै 1950 भनेको 61.8 नै ठ्याक्कै हुन्छ नि रिट्रेसमेन्ट।
नि त्यो 1095 होइन, 1098को लो थियो।
त्योबाट 3200को रिट्रेसमेन्ट हान्नु त 1950 53 भनेको
त त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ त्यो के 3200लाई थर्ड मान्ने?
यो फिफ्थै हो भने 4041 जान पायो नि होइन, वानसम्म जान पायो नि।
नि 3200लाई थर्ड मान्ने कि 3200लाई के मान्ने?
3200लाई थर्ड मान्ने।
फर्स्ट कुन हो त त्यसो भए?
फर्स्ट भनेको त्यही 1095 माथि गएको र्याली छ नि, कतिसम्म गएको छ त्यो फर्स्ट। एबिसी बी भनेको, बी
68 ए 1668लाई
कोभिड अगाडिको।
भनेको
कोभिडभन्दा पहिलाको र्यालीलाई,
चाहिँ कोभिडभन्दा र्याली, त्यसलाई म बी भन्छु कि मेरो एनालाइसिसमा भनौँ न एबिसी, बुझ्नु भएन? 1095
कोभिडभन्दा पहिलाको र्यालीलाई के भन्नुभयो?
बी, अनि त्यसपछि फल सी
बी भयो, सी चाहिँ कोभिड पछि आएको भयो।
फल, त्यो टू भयो। अनि त्यसपछिको 3200को थ्री, हजुर अनि 3200को थ्री
अनि त्यो टू भयो। अब 3200को थ्री हो भने यो चाहिँ तपाईँको 61 पोइन्टसम्म रिट्रेसमेन्ट गर्यो, होइन?
हो। त्यही भएर
अब फिफ्थ वेभको टार्गेट तपाईँले सुन्नुहोस्, अब एक मिनट पर्खनुहोस् है। फिफ्थ वेभको टार्गेट गर्दाखेरि नन एक्सटेन्डेड फिफ्थ वेभ हो भने त्यसो भए त तपाईँले के लिनु पर्यो त भन्दाखेरि 1098बाट पहिला चाहिँ जुन गयो 1348 गयो, त्यसलाई फर्स्ट वेभ मानेको।
फेरि 1098बाट डाइरेक्ट 3200 अनि फोर्थमा गरौँ न रिट्रेसमेन्ट, त्यसपछि टार्गेट हेरौँ न। होल वेभ लिनु पऱ्यो नि, 1 2 3 लिनु पऱ्यो नि सर।
कहाँबाट 1 2 3 लिनुभयो त?
1098बाट 3200सम्म एक्सटेन्सन भयो अनि त्यसपछि लो भनेको अस्ति भर्खरको 1950
त्यही त, त्यहाँ तपाईँले त्यही त भन्दैछु नि, 3227 चाहिँ तपाईँको थर्ड वेभ हो कि के हो?
थर्ड वेभ, त्यसलाई थर्ड वेभ भन्यो।
थर्ड वेभ तपाईँको सुरु फर्स्ट वेभ कुन भयो त भन्नुहोस् न त फेरि।
1098,
1098 कसरी फर्स्ट हुनु पर्यो? त्यो त जिरो हुनु पर्यो नि त।
त्यही त जिरो फर्स्ट वेभ भनेको त्यसकै माथि हो कि, त्यहाँ मैले पोइन्ट हेरिनँ, त्यसको माथि कुन छ फर्स्ट वेभ?
त्यसको माथि कुन पोइन्ट हो त? 1348को 50को पोइन्ट।
हो हजुर हजुर हजुर, त्यो फर्स्ट वेभ
1350को पोइन्ट हो भने त अब वेभ इक्वालिटीमा तपाईँले लानुभयो भने तपाईँको पर्सेन्टेज टर्ममा वेभ इक्वालिटी गर्दाखेरि त 2400मै सिद्धिन सक्ने भयो। अब तपाईँको 1.618 भन्दा भनेको 2737 भयो।
अझै मासतिर जाँदाखेरि तपाईँको कति भयो? 3356 भयो, 2.618। अब फिफ्थ वेभ त्यत्रो धेरै एक्सटेन्ड गर्दैन हजुर।
होइन, तपाईँले फेरि त्यसरी लिनु त मैले कसरी लिन्छु फिफ्थ वेभको भन्दाखेरि टार्गेट बिन सर भन्दाखेरि होल तपाईँको वानदेखि थ्री भनेको 3200 होइन, त्यो बटमबाट थ्रीको होल लिने अनि त्यसलाई अनि तपाईँको फोर्थ वेभलाई रिट्रेसमेन्ट गर्ने म त त्यसरी गर्छु त बिन सर, तपाईँले अर्कै गर्नुभयो।
ल ठिक छ, त्यसरी गर्दाखेरि कति लिने त अब? त्यो फोर्थ वेभको रिट्रेसमेन्ट आइसकेपछि अब मासतिर कति लिने त?
त्यो
वान बराबर?
गरौँ न त। त्यो एक्सटेन्सनको केसमा चाहिँ वान नाइ भने सकियो टार्गेट।
त्यही त भनेको छु नि मैले पनि त्यही भने हो। वान हो भने अब नर्मल्ली चाहिँ के अरे फिबोनाची लेभलमा वान लिने होइन कि तपाईँको नर्मल ट्रेन्डमा वान लिने हो। एक्सटेन्सन गऱ्यो भने 4070सम्म गयो, होइन भने यहीँ सिद्धियो।
उहाँले भन्न खोजेको
हो, मैले भने त्यही, मैले भनेको त्यही हो। त्यसको प्रोभाबिलिटी कति लाग्छ, कस्तो लाग्छ हजुरलाई?
1100देखि 3200मा 2100 आएको हो।
होइन, मैले त्यो चाहिँ त्यो हुनै सक्दैन भनेर मैले स्ट्रेट अवे रिजेक्ट चाहिँ गर्दिनँ तपाईँको कुरा, होइन।
होइन होइन, 5000 आयो, 5000। 3 वर्ष अगाडिबाट 5000 आएको छ।
तर चाहिँ त्यो चाहिँ अलिक कम सम्भावना देखेको छु मैले, त्यो होइन होला भन्ने मलाई लागेको कुरा, होइन। अब तपाईँ रङै हुनुहुन्छ भनेर म भन्दिनँ, तर मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ।
मलाई फेरि किन बढी कन्फिडेन्स
मलाई चाहिँ के हो भन्दाखेरि यो 1950मा आएको चाहिँ एन्टायर र्यालीमा तपाईँको र्याली स्टार्ट भएको नै मैले त लिँदाखेरि अर्थोडक्स बटम लिने हो। अर्थोडक्स बटम कोभिड पछिको लो जुन 1150को लोलाई मैले लो मानेको छु। There are a lot of reason to say it a low, होइन। त्यो चाहिँ कारणहरू छन् जति पनि। त्यसलाई लो मान्दाखेरि मासतिरपट्टि पाँचवटा वेभ गएर 3227सम्म फर्स्ट वेभ बनायो, अनि 1954मा सेकेन्ड वेभ बनायो। अब चल्ने थर्ड वेभ हो। त्यो थर्ड वेभमा चाहिँ हामीले नर्मल फिबोनाची एक्सटेन्सन 1.618सम्म जान्छ भनेर हामीले लिने हो भने पनि एप्रोक्सिमेटली थर्ड वेभको कति आउँछ भनेर टार्गेट तपाईँले क्यालकुलेट गर्नुहोस्, त्यो 5300को टार्गेट आउँछ, होइन। अब त्यो 5300को जर्नीमा पनि पाँचवटा वेभ बनाएर जाने हो। अहिले मासतिर बनेको फर्स्ट भयो, सेकेन्ड आइसकेपछि त्यसपछि थर्ड लान्छ, फोर्थ फाइभ गर्दै कमसेकम त्यहाँसम्म जाला भन्ने हाम्रो एक्सपेक्टेसन हो।
फाइभको 5300 त नि होइन सर, फाइभ तपाईँ 5300 भने फाइभको त हो नि।
विष्णु सरलाई मेरो क्वेसन है।
अँ बिन सर, 5300 भने फाइभको त हो नि होइन? थ्रीको थर्ड आउँछ, थर्ड चाहिँ कति हुन्छ त?
नि थर्ड वेभ नै लगभग लगभग सम्म जाने भयो।
थर्ड नै 5300 भन्नुभएको हो।
1150देखि 3227लाई फर्स्ट मान्ने, तल आएपछि त्यो तपाईँको 1954लाई सेकेन्ड मान्ने, त्यसपछि थर्ड, होइन। त्यो थर्ड चाहिँ तपाईँको 5300सम्म एस्टिमेट गर्न सकियो।
हजुर हजुर।
जान्छ नै भन्ने कहीँ त्यस्तो छैन है, रुल होइन है, गाइडलाइन मात्रै हो।
हो, हो, अनुमान।
रुल र गाइडलाइनमा सधैँभरि छुट्याउनु पर्छ। रुल भनेको ब्रेकै नगर्ने भयो, रुल ब्रेक गर्न पाउँदैन। गाइडलाइन भनेको एस्टिमेसन हो। अब एस्टिमेटेड टार्गेट चाहिँ त्यो हो, होइन। अब त्यो होइन भने पनि कमसेकम त्यतिसम्म पुगेन भने पनि कमसेकम इक्वालिटी कति हो त, बराबर कति हो त भन्दाखेरि त्यो बराबर भनेको त 4000 त पुग्छ नै। त भनेपछि कमसेकम थर्ड वेभ चाहिँ 4000 पुग्छ भन्ने हाम्रो एस्टिमेसन हो,
विष्णु
विष्णु सर,
बराबर त गर्छ नै भन्ने हो।
5000 हो, 5000।
विष्णु सर, टाइम लाइन अनुसार चाहिँ के हुन्छ होला यो 5300 चाहिँ कहिलेसम्म चाहिँ पुग्ला हजुरको विचारमा सर?
फिगरमा सोधेँ है।
अब टाइमको रिलेसन पनि तपाईँले जेनरली हेर्नुभयो भने 20 महिनाको फर्स्ट वेभ थियो त लगभग लगभग 20 महिना त लिन्छ।
यही टाइमको कुरा गर्दा नि सर, जस्तो हाम्रो बुल सुरु भयो 2020मा होइन, जेनरली हाम्रो 4 वर्षको बुल छ होइन सर? जेनरली है 3देखि 4 वर्षको बुल छ भनेपछि त्यही भएर मलाई यो एकदम यो अलिक त्यो तपाईँको यो जुन बेस बनायो यो सेकेन्ड वेभको बेस यस्तो हुन्छ जस्तो मलाई अब जेनरली अब थाहा छैन मलाई होइन, किन भन्दा ट्रायङ्गल छ त्यहाँ होइन, त्यो भनेको फोर्थ वेभ र बी वेभको क्यारेक्टर हो त्यो नर्मल्ली।
होइन, ट्रायङ्गल पुरै एन्टायरिटीमा ट्रायङ्गल चाहिँ अब तपाईँले त्यसरी बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुभयो। अब हुन त सेम चिजलाई तपाईँले हेर्नुहुन्छ भने फाइनान्समा चाहिँ ट्रायङ्गल बनाएको छ फेरि, होइन। फाइनान्समा चाहिँ क्लियर कट ट्रायङ्गल हो त भनेको फाइनान्सको अहिलेको वेभ फिफ्थ वेभ नै हो, त्यसमा कुनै डाउटै छैन। 2012देखि सुरु भएको र्याली यो फिफ्थ वेभ गरेर सिद्धाइदिन्छ। अनि त्यसपछि त्यो 2012देखिको र्याली सिद्ध्याउँदाखेरि ट्राङ्गुलर थ्रस्ट भन्छ, ट्राङ्गल बनाएपछि ट्राङ्गुलर थ्रस्ट गर्यो, त्यसपछि प्याटर्न सिद्धियो। त्यो प्याटर्न सिद्धिनु भनेको तपाईँको 2012देखि सुरु भएको र्याली कति वर्ष चल्यो? 2024सम्म 12 वर्ष चल्यो। त भनेपछि अब त्यो 12 वर्ष चलेको बजार चाहिँ त्यसको आधा टाइम चाहिँ फेरि बियर मार्केटमा जान्छ, हेर्नुहोस् होइन।
यो 12 वर्षमा ठुलो फर्किन्छ भन्ने कुरा यसमा लागु हुन्छ कि क्या हो बिन सर?
त्यही हो त, जसरी भन्नुहोस् बुढापाकाहरूले जानेरै भनिया हुन्।
सर यो होटलको फिफ्थ सक्या हो, होटलको हेर्नु त एकचोटि।
विष्णु सर,
होटलको फिफ्थ सकिएको छैन, होटलको चाहिँ इन्टरमिडिएट डिग्रीको थर्ड मात्रै सकिएको
विष्णु सर, एकैछिन है। विष्णु सर, यो जुन अर्थोडोक्स बटम जुन मान्नुभएको छ तपाईँले 1952को रेन्जहरूलाई, त्योभन्दा पनि ओभरअल हामीले वेटेजको हिसाबले हेर्दाखेरि तपाईँको ब्याङ्किङ र लाइफ इन्सुरेन्सलाई एकतिर राखेर हेर्दाखेरि के हदसम्म त्यो अर्थोडोक्स बटम मानेरै हामीले काउन्ट गर्दाखेरि सजिलो पनि हुने देखिन्छ होइन। हुन त जसरी काउन्ट गर्दाखेरि पनि अल्टिमेटली हाम्रो टार्गेट भनेको माथिको नै रहे पनि हामीले जुन ओभरअलमा मोर देन 60% वेटेज चाहिँ अरू सेक्टरहरू, ब्याङ्किङ र लाइफ इन्सुरेन्स बाहेक अरू सेक्टरहरूले अकुपाई गर्ने भएको कारणले गर्दाखेरि हामीले जुन बटम चाहिँ अल्टिमेटली नोभेम्बरतिर 2023को नोभेम्बरतिरलाई पनि मान्न सकिन्छ होला नि, त्यो हिसाबले वेब काउन्टिङ गर्दाखेरि के भन्नुहुन्छ तपाईँले?
होइन। त्यो जेनरली चाहिँ धेरै जसो उसमा इन्डेक्सहरूलाई हेर्दाखेरि हामीले स्ट्याटिक धेरै जसो ओभरअल कन्टेक्समा चाहिँ वेब काउन्टिङहरू गर्दाखेरि हाम्रो एउटा फिक्स कन्स्टिट्युएन्ट भएको इन्डेक्सलाई चाहिँ हेर्छौँ हामीले इन्डेक्स लेभलको क्यालकुलेसन गर्दाखेरि होइन।
उहाँले त 3 वर्ष अगाडि भनिसक्नु समाचार आयो।
अब नेप्से चाहिँ फिक्स कन्स्टिट्युएन्टको इन्डेक्स होइन, नेप्से त ओभरअल इन्डेक्स हो। त भनेपछि नियरेस्ट फिक्स कन्स्टिट्युएन्ट भएको इन्डेक्ससँग कम्पेयर गर्ने हो भने कुन हो त भनेर हेर्दाखेरि हामीले ब्याङ्किङ भेट्छौँ होइन। ब्याङ्किङका कन्स्टिट्युएन्टहरू त फिक्स छ नि त। त भनेपछि ब्याङ्किङको बटमसँग चाहिँ तपाईँको अर्थोडक्स बटम्सहरू बनाउन सक्ने सम्भावना बढिरह्यो।
विष्णु सर सुनिरहनु भएको छ sir? Hello Vishnu sir, hello
Winson ये ब्लू
क्वेसन भन्नु न, सुन्नु भयो बिन सरले क्वेसन भन्नु के हो?
विष्णु सर, यो अब फिगरमा जाउँ हामी, एकदम सिम्पल सिम्पल वेबाट। अहिले जस्तो 2630लाई क्रस गऱ्यो भने 2490 भन्नुभयो होइन सर? सुन्ने नै है सर?
होइन, फेरि तपाईँहरूले अझै पनि मैले तपाईँहरूलाई बुझाउन नसकिया हो कि के हो है। 2490को एस्टिमेटेड टार्गेट हो के, त्यो त्यहीँ आउनु नै पर्छ भन्ने छैन, 2490 नै टच गर्छ भन्ने छैन।
नै सर, म हजुरलाई म एकदम सिम्पल तरिकाले कन्क्लुड गर्छु कि सर। सरले यस नो अथवा अलिकति थप्दै जानु होला है सर। पहिलो 2630 यदि यहीँबाट अपस्विङ भयो भने एकपटक कहाँ पुग्ने सर? अनुमानित कुराहरू सबै।
27.5,
के भन्नुभयो मैले सुनिनँ तपाईँको कुरा।
यदि 2630बाटै फर्कियो भने पहिलो स्विङ कहाँसम्म?
27.5 है क्या हो?
2860, 2860।
2750, 2750,
2750।
अहिलेलाई त 2750 हो होइन, अब अहिलेलाई 2750 हो।
यसरी हामी एकदम उसमा जाउँ कि सर। त्यसपछि फेरि डाउनफल हो,
यदि चाहिँ 2750 पनि ब्रेक गरेर डाउनवर्ड ट्रेन्ड सिद्धियो भन्ने कुराको कन्फर्मेसन 2800 अहिलेको भोलिकै कन्टेक्समा कुरा गर्दाखेरि है, भोलिकै कन्टेक्समा कुरा गर्दाखेरि 2860 ब्रेक नगर्दासम्म डाउनवर्ड ट्रेन्ड सिद्धियो भन्ने कन्फर्मेसन दिँदैन भने हो।
त्यो एकदम क्लियर भयो सर, त्यो क्लियर भयो। अब मैले यो यसको के भन्छ ट्रेनको साइकलको कुरा गरिरहेको छु। 2630, 2750, फेरि तल
2450
2750 पुग्यो भने फेरि एकचोटि तलतिर आउँछ भन्ने कुरा आयो होइन सर?
तर पनि 2500सम्म भनौँ न मोटामोटी 2500 2550 त्यहाँबाट।
छ, 2450 भन्नु।
न
2490।
होइन सर, होइन, एकदमै सिम्पल तरिकाबाट है सर, सिम्पल तरिकाबाट सरहरू कोही नआत्तिनु होला है सर। म यहाँ
सिम्पल तरिका 2536 हो कि सिम्पल तरिका भनेको 2536 हुन्छ होला।
लिन लाग्छु। पहिलो आजको दिनमा नजिक हामी छौँ 2630लाई एउटा सपोर्ट मानौँ होइन सर? त्यसपछि यहाँबाट माथि गयो भने 2750, त्यसपछि पनि कन्टिन्यू 1860 जान्छ कि फेरि तलतिर आउँछ सर एकपटक?
यो क्वेसन भएन तपाईँको।
पहिले 2280 जान्छ, त्यसपछि 1800 आउने हो।
त्यस्तो म्याथमेटिक्स हुँदैन, सरले भनेको अलिक बुझ्नु पर्यो कि।
यो एक्ज्याक्ट हुँदैन के सर, यो
होइन,
सरले भनेको बुझ्नु पर्यो।
त्यसरी हुँदैन के। तपाईँले जसरी भएको छ नि होइन, सिधाको सिधा ठ्याक्क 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 यही लेभल हो, यही दिन हो, फलानु दिन नै हो भन्ने थाहा भयो त के चाहिएको थियो र हजुर? त्यस्तो हुँदैन।
ए बिन सर, ए बिन सर,
मैले त्यसरी सोधेको त होइन सर, मैले सोध्न खोजेको सिम्पल के भन्छ ट्रेन मात्र एनालाइसिस गर्न खोजेको कि सर।
अब तपाईँ एकैचोटि 1800मा
एक।
सर एक मिनट है सर।
1800मा पुग्ने हो त, 1800मा पुग्ने अहिले ठाउँै 1800 त्यति टाढा नसोचौँ न, वरिपरि सोचौँ न अहिले।
सर
अनि वरिपरि पुगेपछि फेरि
होइन, मैले त हामीले त अहिले भर्खर 2800 कुरा कुन साथीले गर्नुभयो, मैले होइन।
त्यहाँपछि फेरि सोचौँला नि।
2630, त्यसपछि हामी 1860लाई ब्रेक नगरुन्जेल तलमाथि स्विङ गरिरहन्छ भन्ने कुरो आयो होइन सर, कन्क्लुजन?
त्यो त्यस्तै त्यस्तै हो।
नै विष्णु।
अनि बिन सर, यो ब्याङ्किङ इन्डेक्सको चाहिँ तपाईँको ब्याङ्किङ इन्डेक्सले
विष्णु सर, हामीले 1800 फेरि देख्न पाउँछौँ।
एकपल्ट ब्याङ्किङ इन्डेक्सले चाहिँ लो लगाएर अब ब्याङ्किङ इन्डेक्स चाहिँ कहाँनिरबाट उठ्दैछ र यसको जर्नी कहाँसम्म हुन्छ बिन सर? एकपल्ट ब्याङ्किङको चाहिँ स्पेसल्ली एकपल्ट हेर्नु, किनभने यसैले हो हाम्रो नेप्सेलाई चाहिँ मुभ गर्ने। ब्याङ्किङको चाहिँ एकपल्ट सरसर्ती हेरिदिनु त बिन सर।
अब ब्याङ्किङको पनि 2830 लगाउँदाखेरि जुन लो लगाएको थियो, 2830 लगाउँदा जुन ब्याङ्किङको जुन लो लागेको थियो त्यही लोलाई चाहिँ एकपटक ब्रेक गर्छ।
उसलाई के सोध्ने, यो 3 वर्ष अगाडि 3200को 5000 जान्छ भनेको उसले।
त्यो ब्रेक गरेपछि समवेयर एराउन्ड 1350, 60, 70, अब कुन लेभल हुन्छ हेर्दै जाउँ, त्यो लेभलबाट फर्किनुपर्छ भन्ने हो।
होइन, मैले भन्न खोजेको ब्याङ्किङको इन्डेक्स चाहिँ अब कति समय चल्नेवाला छ लगभग, अब किनभने एउटा चाहिँ लगभग लोबाट ब्याङ्किङ उठ्यो।